अब हामीहरूले लगभग जितिसकेका छौँ है, जितिसकेका छौँ। अब हामीले हरेस खाने होइन। अब हामीले ब्याङ्क, वित्तीय संस्था यिनीहरूको विरुद्धमा हामी जति लाग्यौँ, हामीलाई कतिले के भने त्यतातिर नजाउँ। अब 22 गते हाम्रो संयोजक दुर्गा प्रसाई र हाम्रो महाअभियानसँग सरकारले वार्ता गर्दैछ। हामी वार्तालाई पर्ख्यौँ र हामी वार्तालाई त्यो जुन 22 गते उहाँ वार्ता हुन्छ त्यतिखेर हामी के गर्दैछौँ त भन्दाखेरि अहिले बिर्तामोड जान्छौँ, कहाँ कहाँ भेला हुन जान्छौँ नि, हामी झापा गाउँपालिकामै भेला हौँ, सबै भेला हौँ। त्यस दिन 22 गते राष्ट्रिय झन्डा बोकौँ, दियो बोकौँ, कसैले कसैले मैनबत्ती बोकौँ, होइन?
राम्रो कुरो हो,
हामी पर्खाइमा छौँ राम्रो सन्देशको यो देशमा। अब सुशीला कार्कीज्यू, नमस्कार, सुशीला कार्की प्रधानमन्त्रीज्यू, गृहमन्त्री र हाम्रा दुर्गा प्रसाई संयोजक, उहाँहरू बसेर जुन वार्ता गर्दै हुनुहुन्छ, यो वार्ताले चाहिँ अब जनताले निकास पाउन्, गरिब जनताहरू बाँच्न पाउन्, विदेशमा लेबरमा गएका मान्छेहरू पनि फर्केर आएर यहीँ काम गर्ने वातावरण होस्, विदेशमा हाम्रोका जुन नेपालीहरूका लास छन् ती पनि फर्किउन्, जेलमा परेका पनि फर्किउन्, दुःख पाएका पनि फर्किउन्।
सफल होस्। राम्रो हो,
ती सबै कुरालाई हामी के भन्छ यो भगवान्सँग प्रार्थना गर्दै त्यस दिन हामी झापा गाउँपालिकाको कुनै एक ठाउँमा हामी भेला हुन्छौँ। त्यस दिन चाहिँ सबैले काम छोड्नुपर्छ। सुन्नु है, त्यस दिन मेरो यस्तो काम छ, यो काम छ भन्न पाइँदैन।
ठिक छ, आउँछु।
त्यस दिन चाहिँ सबैले काम छोडेर हामी 10 बजेदेखि हामी झापामा कामाटोली कहाँ हुन्छ हामी त्यहाँ बस्छौँ,
ल ल हुन्छ।
गीत गाउँछौँ, नाच्छौँ बरु, होइन? हामी दियो बाल्छौँ। हामी कामना के गर्छौँ, अब नेपालको भविष्य राम्रो होस्, नेपालीको भविष्य राम्रो होस्, देश बनियोस् भनेर हामी त्यहाँ कामना पनि गर्छौँ।